सप्लाई कम्पनीमा स्यालेरी राम्रो हुन्छ कि डाइरेक्ट कम्पनीमा स्यालेरी राम्रो हुन्छ भनेर सोध्नु भएको रहेछ मेरो भिडियोमा कमेन्ट गरेर, होइन? हो, आज त्यही विषयमा भिडियो बनाउँदैछु। सप्लाई कम्पनीमा राम्रो स्यालेरी हुन्छ कि डाइरेक्ट कम्पनीमा राम्रो स्यालेरी हुन्छ भन्ने कुराहरू यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ, आउने सोचमा प्लानमा हुनुहुन्छ भने तपाईँहरू पनि पक्कै पनि सप्लाईमा पऱ्यो भने के होला, कस्तो होला, डाइरेक्ट कम्पनीमा पऱ्यो भने के होला, कस्तो होला, अनि कस्तो कमाइ होला, सप्लाईमा राम्रो होला कि कम्पनीमा राम्रो होला भन्ने सोच होला, होइन? हो, आज सबै कुरो यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जक्सनतिर आइसकेको छु, समुद्र साइडको जक्सनमा। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु। अझ कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सकेसम्म स्किप नगरी हेर्नुहोला। पुरै स्किप नगरी हेर्नुभयो भने केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरू, यदि तपाईँहरू जो कोही पनि मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। सब्सक्राइब गरिसकेपछि मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि मलाई लाग्छ तपाईँहरूले, मैले यो भिडियोहरू फेसबुकमा पनि सेयर गर्छु, होइन? म्याक्सिमम् साथीहरूले फेसबुकबाट क्लिक गरेर हेर्नुहुँदो रहेछ। अनि तपाईँहरूले त्यहाँबाट सब्सक्राइब गर्न खोज्दाखेरि पक्कै पनि तपाईँहरूको इमेल आइडी, जिमेल आइडी माग्छ होला, होइन? त्यहाँबाट सब्सक्राइब गर्न मिलेन भने तपाईँहरू सिधै युट्युब एप्समा जानुहोला। युट्युबमा गएर डब्लुएल लामा सर्च गर्नुहोला। त्यहाँ गइसकेपछि मेरो च्यानल पाउनुहुन्छ। पाइसकेपछि त्यहाँबाट चाहिँ मजाले सजिलोसँग सब्सक्राइब गर्न सक्नुहुन्छ। इमेल आइडी, जिमेल आइडी केही पनि माग्दैन, त्यसरी चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि सब्सक्राइब गरिसकेपछि मैले यसरी भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि डब्लुएल लामाले आज कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ, होइन? आजको कुरा चाहिँ त्यही छ, सप्लाई कम्पनी र डाइरेक्ट कम्पनीको स्यालेरीको बारेमा कुरा गर्दैछु, किनभने तपाईँहरूले त्यही कमेन्ट गरेर सोध्नु भएको थियो। अब पक्कै पनि तपाईँहरूलाई अब खुल्दुली त हुन्छ नि, होइन? अब त्यत्रो नेपालदेखि लगानी गरेर आएको छ, होइन? 8-9 लाख रुपियाँ लगानी गरेर आएको छ। त्यहाँ गइसकेपछि अब सप्लाईमा पऱ्यो भने कति कमाइने होला, डाइरेक्ट कम्पनीमा गयो भने, पुग्यो भने, पऱ्यो भने त्यसमा चाहिँ कति कमाइ हुन्छ होला भन्ने पक्कै पनि मनमा खुल्दुली त जसको पनि लाग्छ, होइन? हो, त्यही भएर आज सबै कुरा क्लियर पारिदिनेछु है साथीहरू। सुरुमा सप्लाई कम्पनीदेखि जाउँ, होइन? सप्लाई कम्पनीमा तपाईँको कस्तो हुन्छ भने अब तपाईँहरू यहाँ आइसकेपछि तपाईँ अब कुन कम्पनीमा पर्छ, कस्तो कम्पनीमा पर्छ त्यो कुरा चाहिँ थाहा हुँदैन, होइन? जुनसुकै जस्तो सुकै कम्पनीमा पऱ्यो भने यदि राम्रो कम्पनी र नराम्रो कम्पनी हुन्छ क्या त्यो पनि, होइन? राम्रो कम्पनीमा पऱ्यो भने राम्रै स्यालेरी हुन्छ, नराम्रो कम्पनीमा पऱ्यो भने नराम्रै स्यालेरी हुन्छ। नराम्रो स्यालेरी भन्दाखेरि चाहिँ अब जुनसुकै थर्ड क्लासको कम्पनीमा, नराम्रै कम्पनीमा पऱ्यो भने चाहिँ अहिलेको अवस्थामा, अहिलेको रोमानियाको कमाइ, होइन, अहिलेको करेन्सी रेट अनुसारमा चाहिँ नेपाली 80,000 चाहिँ मजाले कमाइन्छ थर्ड क्लासको नराम्रै कम्पनीमा पऱ्यो भने, होइन? सप्लाईमा। यदि राम्रो सप्लाईमा पनि राम्रो कम्पनीमा पऱ्यो भने चाहिँ तपाईँहरूले 80,000देखि माथि 90,000, 1 लाख, होइन, 1,20,000, 1,50,000सम्म पनि कमाउन सक्नुहुन्छ है। त्योभन्दा माथि चाहिँ अब हुन त यहाँ अब अस्ति मैले यस्तै एउटा भिडियो बनाउँदाखेरि 2 लाखसम्म, 2.5 लाखसम्म कमाउने साथीहरू पनि रहेछ। तर म त्यत्रो आश चाहिँ तपाईँहरूले देखाउँदिनँ, किनभने अब ठुलो आशा देखाएर के गर्नु, होइन? यहाँ आइसकेपछि तपाईँहरूले नर्मली 80,000 मात्रै कमायो भने अब भन्न त 2 लाखसम्म, 2.5 लाखसम्म, 1.5 लाख भनेको थियो त हामीले त कमाएन भन्ने कुरा होला। हो, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई अहिले ठुलो आशा नदेखाएको कारण त्यही हो। तपाईँहरू जो कोही पनि आइसकेपछि राम्रो कम्पनी परेर राम्रो कमाइ गर्न सक्यो भने, राम्रो कमाइ भयो भने धेरै राम्रो नि, होइन? त्यो त आफ्नै हो नि त। हो, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई ठुलो आशा नदेखाएको। त्यही छ साथीहरू, सप्लाईमा राम्रो कम्पनीमा पऱ्यो भने राम्रै कमाइ हुन्छ, नराम्रो कम्पनीमा पऱ्यो भने नराम्रै हुन्छ है त। नराम्रो भन्नाले 80,000सम्म चाहिँ हुन्छ नेपाली। हो, त्यही हो साथीहरू। अनि डाइरेक्ट कम्पनीको बारेमा पनि कुरा गरौँ। डाइरेक्ट कम्पनीमा पनि त्यही हो, सेम सेम सप्लाई र डाइरेक्ट कम्पनीमा त्यही हो साथीहरू। अब डाइरेक्ट कम्पनीमा परेकोहरूलाई पनि अब राम्रै कम्पनी पऱ्यो भने राम्रै स्यालेरी हुने हो, नराम्रो कम्पनी पऱ्यो भने त्यही हो, नराम्रो कम्पनीमा पनि नर्मली थोरैको 80,000देखि माथि चाहिँ कमाउन सक्नुहुन्छ। अब डाइरेक्ट कम्पनीमा राम्रो कम्पनीमा पऱ्यो भने फेरि त्यही हो, 1 लाखदेखि माथि, 1,20,000, 1,30,000, 1,40,000, 1,50,000। अब हुनेले त अब 2 लाखसम्म, 2.5 लाखसम्म पनि कमाउला।
त्यो त अब मैले अघि नै भनिहालेँ, ठुलो आशा त म देखाउँदिनँ, तर तपाईँहरूले नर्मली कमाउने भनेको राम्रो कम्पनीमा चाहिँ 1 लाखदेखि माथि होइन, अनि नराम्रो थर्ड क्लासको कम्पनीहरूमा चाहिँ त्यही हो 80,000 हो। त्यही छ क्या साथीहरू। तपाईँहरू जतिजना यो विषयमा होइन सोचिराख्नु भयो होला, मनमा खुल्दुली लागिराख्नु भयो होला कि रोमानियामा चाहिँ जाँदैछु, सप्लाईमा पऱ्यो भने थोरै हुन्छ होला, डाइरेक्ट कम्पनीमा पऱ्यो भने धेरै कमाइ हुन्छ होला भन्ने सोच होला तपाईँहरूको होइन। त्यस्तो होइन साथीहरू। कुनै कम्पनीमा तपाईँको सप्लाईमा परेकोहरूले मजाले पैसा कमाइरहेछ, छापिरहेछ होइन। कुनै फेरि कम्पनीमा परेकोहरूले कम्पनी नराम्रो परेर त्यही हो 80,000 कमाइरहेछ हो। त्यो भन्ने कुरो सप्लाईमा परे पनि डाइरेक्ट कम्पनीमा पनि राम्रो कम्पनीमा पऱ्यो भने राम्रै हुन्छ, नराम्रो कम्पनीमा पऱ्यो भने नराम्रै हुन्छ है त। त्यही छ साथीहरू कुरो, आजको कुरो यति नै हो। तपाईँहरूले किनभने यो कुरा पनि सोधेको भएर अब यो कुराको बारेमा पनि तपाईँहरूले जान्न बुझ्न मन होला, त्यही भएर चाहिँ मैले टक्क लगाएर आज यो भिडियो बनाइहालेँ साथीहरू। तपाईँहरू जो कोही पनि आउने सोचमा प्लानमा हुनुहुन्छ होइन, अनि सप्लाई र डाइरेक्ट कम्पनीको बारेमा स्यालेरीको कुराहरू होइन सोचिराख्नु भएको छ भने चाहिँ त्यही हो साथीहरू है। अनि काम भन्ने कुरो अब सप्लाईमा र कम्पनीमा जुनसुकैमा पनि काम चाहिँ गर्नै पर्छ, दुःख त गर्नै पर्छ यहाँ आइसकेपछि होइन। मान्छेले त्यतिकै पैसा दिँदैन, काम त गाह्रै हुन्छ, दुःखै हुन्छ। दुःख त सप्लाईमा पनि दुःखै हुन्छ, कम्पनीमा पनि दुःखै हुन्छ। कम्पनीमा पनि त्यही हो, कुनै कम्पनीले 8 घन्टा दिन्छ, कुनै कम्पनीले 10 घन्टा, कुनैले 12 घन्टा। सप्लाईमा पनि त्यही हो, कुनैले 10 घन्टा, कुनैले 12 घन्टा, कुनैले 16 घन्टा हो, त्यस्तै छ साथीहरू है। त्यसमा चाहिँ केही डिफ्रेन्स छैन साथीहरू, तपाईँहरू आत्तिनु पर्ने छैन। पक्कै पनि तपाईँहरूले यो भिडियो स्किप नगरी हेर्नुभयो भने पक्कै पनि बुझ्नुभयो होला होइन। नआत्तिनुहोस्, राम्रो पऱ्यो भने राम्रै हुन्छ, नराम्रो पऱ्यो भने नर्मली 80,000सम्म चाहिँ मजाले कमाउन सक्नुहुन्छ। तपाईँहरूले 80,000मा चाहिँ तपाईँहरूले कति जोगाउने भन्ने कुरा हो क्या। फेरि खाना बस्नको कुरा पनि सोध्ला यसमा होइन। खाना बस्न फेरि कम्पनीले दिन्छ साथीहरू, म्याक्सिमम् कम्पनीहरूले खाना बस्न कम्पनीले दिन्छ। अनि अहिले जति पनि आइरहेछ नि रोमानियामा साथीहरू, उनीहरूले चाहिँ फेरि खाना आफ्नै भनेको छ, बस्न मात्रै कम्पनीले भन्ने कुराहरू पनि मलाई म्यासेज पनि कमेन्ट पनि गरिराख्नु भएको छ। त्यो कुराहरू चाहिँ तपाईँहरू नेपालदेखि नै कन्फर्म गरेर आउनु है साथीहरू। हामीलाई खाना बस्न कम्पनीले हो कि आफ्नै हो भन्ने कुराहरू कन्फर्म गरेर आउनु होला। नत्र अहिलेसम्म चाहिँ यहाँ रोमानियामा म्याक्सिमम् कम्पनीहरूले चाहिँ खाना बस्न अकोमोडेसन सबै कम्पनीले नै दिइरहेछ। अनि बाँकी कुरा भनेको त्यही 80,000 स्यालेरीमा कति चाहिँ जोगाउने त, त्यो जोगाउने कुरा फेरि आफूसम्म हो क्या। यदि मेरो स्यालेरी ल नर्मली नेपालको 80,000 आयो होइन, 80,000मा अब चुरोट जाँड रक्सी खाँदै होइन, बाहिरतिर घुम्ने डुल्ने, अब जता गयो त्यतै अब सपिङ गर्ने घुम्ने डुल्ने गरेर खायो भने त तपाईँको अब स्यालेरीले पनि पुग्दैन होइन। त्यो भन्ने कुरो चाहिँ आफूमा भर पर्ने हो। हुन त अब जाँड रक्सी चुरोट खाने मान्छेहरूले त अब खर्च त अलिअलि त भइहाल्छ होइन, तैपनि त्यसमा आफूले कति जोगाउने भन्ने कुरामा भर पर्छ क्या होइन। जाँड रक्सी चुरोट नखाने होइन, अनि बाहिर घुम्ने लापरवाही गर्ने, लापरवाही गरेर नहिँड्ने, त्यस्तोहरूले चाहिँ आफ्नो स्यालेरी आफै चोखै बचाउन सक्छ क्या साथीहरू होइन। हो त्यो कुराहरू चाहिँ अब कति जोगाउने भन्ने कुराहरू चाहिँ आफूमा भर पर्छ है साथीहरू। हुन्छ चाहिँ तपाईँहरूको स्यालेरी 80,000 होइन, 80,000देखि माथि, त्यसमा कति जोगाउने कति सेभ गर्ने भन्ने चाहिँ तपाईँको हातमा हुन्छ है साथीहरू। त्यही छ, आज सबै कुरा यो भिडियोमा भने जस्तो लाग्यो। अझै पनि केही भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको फेरि यस्तै भिडियो नेक्स्ट भिडियो ल्याउनेछु। मेरो हिजो अस्तिको भिडियोमा तपाईँहरूले यही कमेन्ट सोध्नु भएको रहेछ, कम्पनीमा स्यालेरी राम्रो कि सप्लाईमा स्यालेरी राम्रो भनेर सोध्नु भएको रहेछ। त्यसमा पनि आजको भिडियोबाट यो भिडियो हेर्नुभयो भने क्लियर हुनेछ भन्ने आशा गर्दै आजको लागि छुट्टिन्छु। त्यही हो साथीहरू, जाँदा जाँदै नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने डेली म यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु, बनाइरहेको हुन्छु, तपाईँहरूलाई यस्तै भिडियो ल्याइरहेको हुन्छु। के कस्तो लाग्छ, राम्रो नराम्रो प्रतिक्रियाहरू दिनु होला होइन। राम्रो लाग्छ भने राम्रै लेखिदिनु होला। अनि एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयर अनि एउटा सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त साथीहरू। ल आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा। Bye bye.